काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच आइतबार बिहान सातबुँदे सम्झौतामा हस्ताक्षर भयो। ऊर्जामन्त्री कुलमान घिसिङ भने कार्यक्रममा उपस्थित थिएनन्। हालको समयमा बालेन, रवि र कुलमानको बीचमा बढ्दो सहकार्यको चर्चा थियो। तर कुलमान यो सम्झौतामा सामेल नभएपछि यो एकतामा उनी कहाँ छुटे भन्ने प्रश्न उठेको छ। ऊर्जामन्त्री समेत रहेका घिसिङ शनिबार साँझसम्म बालेन र रविसँग संवादमा थिए। शनिबार राति 7 बजे बालेन र कुलमानबीच भेटवार्ता भयो र रातिसम्म कुराकानी जारी रह्यो। त्यसपछि राति 11:30 बजेतिर बालेन र रवि निर्णायक वार्तामा बसे। त्यसैको परिणामस्वरूप बालेनले प्रधानमन्त्री बन्ने सातबुँदे सम्झौता गरिएको थियो। तर कुलमान यो सम्झौतामा किन सामेल भएनन्? सूत्रका अनुसार बालेनले कुलमानलाई पार्टीमा तेस्रो वरीयतामा राख्न आग्रह गरेका थिए, जसमा कुलमान सहमत थिएनन्। उनी पनि प्रधानमन्त्रीको आकांक्षी थिए। छलफलमा कुलमानको आफू सरकारमा वरिष्ठ मन्त्री भइसकेको र उज्यालो नेपाल पार्टीको संरचनागत स्वरूप रहेको बताएका थिए। बालेनले आफूलाई 5 वर्षसम्म प्रधानमन्त्री चलाउन दिनुपर्ने माग गरेका थिए। उनी कुलमानको तर्कमा सहमत भएनन्। शनिबार रातिसम्म बालेनले कुलमानलाई समेट्न रविलाई आग्रह गरिरहे। रविले भने बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदा कुलमानलाई पार्टीको उपसभापति बनाउने प्रस्ताव दिन सकेन। पछि रविले दलका अन्य सदस्यलाई छलफलमा बोलाएर कुरा अघि बढाए। बालेनले सहमति गरेर अघि बढ्न र कुलमानसँग पनि संवाद गर्न उपयुक्त हुने बताएका थिए। अनि सहमतिमा हस्ताक्षर भयो। सूत्रका अनुसार कुलमान बिच्किनुको कारण अर्कै छ। बालेनले आफू महानगरको मेयरको कार्यकाल पूरा गर्ने घोषणा गरेका थिए। त्यसपछि उज्यालो नेपाल पार्टीको सहअस्तित्व स्वीकार नगरेको अवस्थामा कुलमानले सहमतिमा सामेल नहुने कुरा स्पष्ट पारे। उक्त सम्भावनामा ठोस प्रस्ताव नआएपछि कुलमान निकट स्रोतले उनी सहमतिमा सामेल नहुने निर्णय गरेका छन्। यसले सहकार्य अझै पनि अधुरो रहनुको संकेत दिएको।